आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
रोकिनुहोस् र चिन्तन मनन गर्नुहोस्। जय मसीह। आज शुक्रबार मार्च 28 तारिक चैत 15 गते। आजको बाइबल खण्ड भजन संग्रह 48 को 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। हामीलाई महान सत्यता र अन्तर्दृष्टि बताएपछि भजनकारले प्राय सेला शब्द प्रयोग गर्छन्। यसको अर्थ रोकिनुहोस् र चिन्तन मनन गर्नुहोस् भन्ने हुन्छ। वर्षौंदेखि मानिसहरूले अनुभव नै उत्तम शिक्षक हो भन्दै आएका छन्, तर सत्यता यो हो, मूल्याङ्कन गरिएको अनुभव नै उत्तम शिक्षक हो। चिन्तन मनन गर्न रोकिनु भनेको चाहिँ वृद्धि हुनका लागि तपाईले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण गतिविधिहरूमध्ये एक हो। यो प्रेरणा वा प्रोत्साहन भन्दा अझै उपयोगी छ, किनभने यसले तपाईलाई तपाई सही बाटोमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनिश्चित गर्छ। आखिर यदि तपाई गलत मार्गमा हुनुहुन्छ भने छिटो अघि बढ्नका लागि तपाईलाई प्रेरणाको आवश्यकता पर्दैन। त्यस्तो अवस्थामा त तपाई रोकिनुपर्छ, चिन्तन मनन गर्नुपर्छ अनि मार्ग परिवर्तन गर्नुपर्छ। अन्त्यको समयको वर्णन गर्दै बाइबलले भन्दछ, धेरैजना ज्ञान बढाउनलाई यताउता जानेछन्। यो कुरा तपाईले दानियलको पुस्तक 12 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तपाईले याद गर्नुहुनेछ कि यसले ज्ञान बढ्छ भन्दछ, जुन जानकारी तथ्य र तथ्याङ्क हो, तर यसले बुद्धि वा समझ बढ्छ भन्दैन। तीक्ष्ण बुद्धि र राम्रो स्मरण शक्तिद्वारा तपाईले धेरै ज्ञान सङ्कलन गर्न सक्नुहुन्छ, तर बुझ्नका लागि तपाईले गम्भीर अध्ययन अनुसन्धान गर्नुपर्छ अनि तपाईले देख्नु भएको र सुन्नु भएको कुरा बुझ्नका लागि समय लिनुपर्छ। ग्यालिलियोले भनेका छन्, सबै सत्यताहरू पत्ता लागेपछि बुझ्न सजिलो हुन्छ। मुख्य कुरा तिनीहरूलाई पत्ता लगाउन चाहिँ हो। त्यसको लागि अनुसन्धान चाहिन्छ। रोकिएर अनि चिन्तन मनन गरेर तपाईले आफूसँग भएका अनुभवहरूलाई व्यवस्थित गर्न सक्नुहुन्छ, तिनीहरूलाई सही दृष्टिकोणमा राख्न सक्नुहुन्छ अनि असल भविष्यका लागि तिनीहरूबाट आवश्यक ज्ञान बुद्धि सङ्कलन गर्न सक्नुहुन्छ। यस्ता क्षणहरूलाई प्राय आहा पलहरू भनिन्छ, जब तपाईले अचानक समझ वा अन्तर्दृष्टि अनुभव गर्नुहुन्छ। यस्तै क्षणमा घैँटोमा घाम लाग्छ वा दिमागको बत्ती बल्छ। जीवनमा थोरै कुराहरू मात्र त्यस्ता पलहरू भन्दा उत्तम हुन्छन्, तर त्यस्ता पलहरू उनीहरूको जीवनमा मात्रै आउँछन् जसले रोकिन र चिन्तन मनन गर्न समय लिन्छन् र प्रयत्न गर्छन्। त्यसकारण चिन्तन मनन गर्न रोकिनुहोस्, यसले तपाईलाई सत्यता पत्ता लगाउन सहायता गर्नेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।